हेर्नुहोस् त, हेर्नुहोस् क्या दामी तालले पाकेछ है। ल गाइस, झोला भऱ्यो, यता पनि यति छ। अब यो चाहिँ म टक्क बोकेर लानु पर्यो, अनि त्यसपछि घरमा गएर खा। हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel Khalti Bani Thitro vlog. Guys, new day new vlog तपाईँहरूलाई स्वागत छ। म आज चाहिँ अर्ग्यानिक आँप टिपेर खान जान लागेको। त्यसको लागि म एउटा बाटा लिन्छु अनि एउटा चक्कु छ है, अनि त्यहाँ टिप्दै चक्कु पनि खानु पऱ्यो। अर्ग्यानिक आँप हो। अझ रातभरि पानी पऱ्यो, रातभरि भन्नाले 4 बजीतिर पानी पऱ्यो, मजाले आँप झरेको छ है, हावा अलिअलि चलेको छ, आँप अटोमेटिक झर्छ पाकेपछि। अब पानी हावा पानी गर्मी भएपछि है, अब चाहिँ चट्ट चाहिँ म आँप टिपेर खान जाँदैछु। आँप चाहिँ यो बाटामा टिप्नेछु, कति पाउनेछ है आँप देखाउने छु तपाईँहरूलाई। लोकल आँप, सिन्दुरे आँप भन्छ है हाम्रोतिर। यो भोलि टिपेर ल्याउँछु अनि खाने हो, तपाईँहरूलाई देखाउने छु। कसैलाई खानु मन लागेको छ भने लोकल आँप म ल्याइदिन्छु है, कमेन्ट गरिहाल्नुहोस्। गाइस, म चाहिँ हिँड्दैछु है अब यसो अब आँप टिप्नु जानु लाग्यो। यहाँ ढेँडो पनि आउँछ मकै खानुको लागि। यस्तो मकै यस्तो भइरहेछ, जुवा फुस है। अब चट्ट बादल पनि नखट्नुपर्छ क्या है। यहाँ ढेँडो सेडो आउन सक्छ, यसो कराउनुपर्छ है गाइज। अब यहाँ यसो ढेँडो आएको छैन, यसो ठुलो आँप रुख छ, त्यो आँप रुख चाहिँ गएर टिपेर खानु खोजेको। अब म जाँदैछु। ल गाइस, आँप चाहिँ बेसरी पाकेको छ है हाम्रोतिर। यो बोट चाहिँ लगभग लगभग 200-300 वर्ष भइसक्यो होला, अहिलेसम्म हामीले यो आँप खाइरहन्छ। पहिला पहिला त यस्तो ठुल्ठुलो थियो, अहिले चाहिँ बुढेसकाल लाएर सानो त सानै पाइन्छ, पहिला त ठुल्ठुलो हुन्थ्यो। अहिले चाहिँ म कतिको आँप झरेछ अब बटुल्नु जान्छु है गाइस। ल गाइस, यस्तो सिन्दुरे आँप भएको हुन्छ, सिन्दुर लागेको हुन्छ, सिन्दुर लागेको हुन्छ है। यो आँप चाहिँ एकदम खतरा छ, मिठो न मिठो हुन्छ हो। ल हेर्नुहोस्, भर्खर झरेको यो पनि होला यार, हो त्यो
यो होइन
यो होइन, चारवटा भएको छ। ल गाइस, आज झरेको आँपहरू खतरा सिन्दुरे आँप, सिन्दुरे आँप भन्छ कि यसलाई। यी पाकेपछि यस्तो सिन्दुर लाग्छ है गाइस हो। यस्तो पाकेपछि यस्तो घारी घारी बस्छ कि गाइस हो। ल गाइस, यति भएछ, आजलाई यतिकै पुग्यो। अब अहिले 3-4 बजेपछि फेरि झर्छ है, त्यतिखेर टिप्न आउँछु, खान्छु। गाइस, यति टिपेर ल्यायो, अब चाहिँ काट्दै खाँदै गर्छु म। यस्तो मिठो बास आउँछ यहाँ। पहिला त यस्तो ठुल्ठुलो हुन्थ्यो, अहिले बुढेसकाल भएर दाना अलि सानो सानो हुन्छ यो आँपको चाहिँ, सिन्दुरे आँपको चाहिँ। यसपालि किरै परेन। ल गाइस, बेलुकाको 5:30 भइसकेको छ, हावा मजाले चलिरहेको छ। अब यो हावाले चाहिँ यो आँप झार्छु है त, त्यसपछि मैले टिपेर खानु पाइन्छ है। यस्तरी हावा चलेछ, अनि यो माथिको पाकेको आँप चाहिँ झारिदिइहाल्छ है त। अब ताजा ताजा ऊ कता ढुङ्ग गरेर खस्यो यार। आमा, यहाँ पनि आएँ क्या तल झरेछ, भर्खरै झरेछ, भर्खरै छ है, भेट्नु पर्ने। अब यसलाई काटेर खाने हो। ओ यहाँ झन् क्या दामी यार, आमामामा कस्तो मजाले पाकेछ हेर्नु त, हेर्नुहोस् त, हेर्नुहोस् क्या दामी तालले पाकेछ है, कस्तो मजाले झारेछ। अहिले हावा चलेछ कि साथी हो। अब आँप यो झोलाभरि हुन्छ होला, यो सबै भर्खर झारेछ कि, हावा चलिरहेछ कि अहिले 5:30 भइरहेछ अहिले, सबै पाकेको झरिरहेछ गाइस। हो, यो पनि यस्तो सिन्दुरे आँप हो कि, यो पुरा सिन्दुरै सिन्दुर लागेको छ गाइस हो। यो पनि भर्खरै झरेको, यो पनि भर्खरै झरेको। ल गाइस हो, आँप झारेछ है, भर्खर नि भक्क झारेको थियो।
अब हेर्छु कता कता झरेको छ कि यता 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 हेर्नु पर्यो गाइस। अब यहाँ पनि छ, यी भर्खरै झरेको कि भेट्नु, हेर्नुहोस् न, भेट्नुहोस् भेट्नु। अब चट्ट एकछिनपछि घर म त यहीँ बसेर काटेर खाने चक्कु पनि ल्याएको छु टक्क गाइस। यो पनि अहिले भर्खर झरेको क्या हो है, हेर्छु हो झरे नै छ हेर्नु। यति भइसक्यो गाइस है। ए आँप त टन्नै झरेको छ नि हावाले। यी त्यस्तो खोज्नुपर्छ कि पहिला पहिला त झन् यस्तो ठुल्ठुलो हुन्थ्यो, यसो डबल त्रिपल हुन्थ्यो। अनि आँप झारे बेला यसो टिप्न आउने आँपले ठोकिदिने कि ढाँडा टाउको टाउको। ल हेर्नुहोस् यस्तो मजाले पाकेछ कि। ल हेर्नुहोस् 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 कति खान्छ अर्ग्यानिक आँप, विष नहालेको आँप है गाइस हो। यो आँप टन्नै झारेछ। अब यो चाहिँ होइन, यो पनि हालिदिइहालौँ न है गाइस हो है। दामी दामी पाकेको यार अहिले त। यो त होइन, त्यो हिजो अस्ति नै पहिले त यहाँ चाहिँ दामी छ, दामी छ है। यो अहिले पाकेको हो कि के हो? आहा, अहिले पाकेर झरेको छ हेर्नु कति दामी, यस्तो मिठो हुन्छ क्या, सिन्दुर लगाएको जस्तै हो, नामै सिन्दुरे आँप है गाइस हो। यस्तो सुन्दरै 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 बेलुका हावा चल्छ नि त, त्यही भएर यो चाहिँ नखाने म। अरू अरू कतिको छ हेर्छु यतातिर। ल गाइस फेरि झऱ्यो यार, आयो आयो लड्दै लड्दै आयो ठ्याक्कै यहाँ यार। ल हेर्नुहोस् उडेको देखिदेखेन तपाईँहरूले, यो भर्खरै झरेको, यो पनि भर्खरै झऱ्यो गाइस। अरे भाइ टनाटन झरेछ नि, यी टनाटन झरेछ भर्खरै, यो त होइन है गाइस हो। पनि भर्खरै हो, भर्खरै झरेको चाहिँ थाहा पाउँछ है गाइस हो। ल यो पनि भर्खरै यस्तो हुन्छ कि, भर्खर चोप हुन्छ कि भर्खरै झरेको चाहिँ है गाइस हो। अब चाहिने जुगमा अब यतातिर हेर्दैछु कतिको पाउँछ। मलाई त बसेर खानु मन लागेको छ भने हेर्नु यहाँ क्या दामी पाकिरहेको, आहा क्या मजाको पाकेको छ है गाइस। हा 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 यहाँ पनि गाइस भर्खरै झरेको यस्तो दामी पाकिरहेको छ। हा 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 यी थरी थरीको हुन्छ एउटै बोटमा, यस्तो ठुलो छ क्या। हामी सानोमा यस्तो झारिदिने बुवाहरूले, हामी त यस्तो दसैँ र मसै टिप्थ्यो कि है गाइस। रुख पनि यस्तो ठुलो छ कि 300-400 वर्ष त भइसक्यो आँपको रुख। आँपको बोट पनि देखाउने छु म। आँपको बोटमा त आयो आयो है, तपाईँहरूलाई आँपको बोट पनि देखाएर मात्रै म। हेर्नुहोस् आँप भर्खरै झरेछ। यो त खासै झरेको रहन्छ क्या गाइस, यो त खासै झरेछ।
ए एक झोला प्लास्टिक हो यार। हिजो अस्ति नै पाकेको झरेको। हेर्नुहोस् गाइस, हेर्नुहोस् गाइस, भर्खरै झरेछ गाइस, के गर्ने। हेर्नुहोस्, भर्खरै झरेछ गाइस। यस्तो दामी दामी आँप झरेर बसेको छ। ल हेर्नुहोस्, मजाले एक झोला हुन लाग्यो। हेर्नुहोस्, यत्रो ठुलो छ कि, यसमा पुरै चढ्थ्यो हामी। ल हेर्नुहोस्, यत्रो ठुलो विशाल रुख छ कि, लगभग लगभग यो त 400-500 वर्षै भइसक्यो यो आँप रुख त, अहिलेसम्म आँप खानु पाएको छ। पाएको पनि हेर्नु गाइस, हेर्नुहोस् हेर्नुहोस्, यो पनि पाकेको कि अहिले झरेको कि कहिले झरेको भेट्नु। हेर्नुहोस् यो त, यो चाहिँ अहिले होइन पाकेर एक झोला भइसक्यो यार। ओ ओ ओ गाइस, आँप त अझै टिप्दा टिप्दा योभन्दा बढी भरि हुने जस्तो लाग्यो, पुरै पाकेर झरेछ कि गाइस। हो पुरै आमामा यस्तो राम्रो राम्रो पाकेर झरेको कि, ल हेर्नुहोस्, यस्तो राम्रो राम्रो पाकेर झरेको कि। ल हेर्नुहोस्, ए यहाँ भुराहरू छैन खासै, यहाँ जति खाइभए कोही छ। यो पनि कति खाने आँप यार, यो आमा अर्ग्यानिक आँप कति खाने, विष नहालेको आँप, त्यही पनि सिन्दुरे आँप। गाइस झोला भऱ्यो यार, सानो झोला ल्याएको थिएँ, आँप पाउँछ कि पाउन्न, तर टन्नै झारेको छ क्या। यो त कति छ कति छ यहाँ, यतातिर पाकेको कति छ कति टिप्नै बाँकी छ। हेर्नुहोस् त कति सबै अहिले झरेको। फेरि अर्को झोला ल्याएर राख्नु पर्ने हो। म चाहिँ यसो काटेर खानेछु गाइस। त आँप टिप्दा टिप्दा हेर्नु भयो, अब काटेर खान्छु म चाहिँ। यस्तो अर्ग्यानिक पाकेको चट्ट काटेर खान्छु। यस्तो गरेर खायो भने यस्तो दामी हुन्छ कि, लास्टै गर्मी हुन्छ यार आँप खाएर फेरि। ल गाइस, झोला भऱ्यो, यता पनि यति छ। अब यो चाहिँ म टक्क बोकेर लानु पर्यो, अनि त्यसपछि घरमा गएर खानु पर्यो।